दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद मेरो भाइ।
आज फेरि काठमाडौँमा राजा फर्काउन आउनुभयो सडकमा।
हजुर, राजा फर्काउन आएको छु। हजुर,
कति दिनदेखि सडकमा हुनुहुन्छ? अब कहिले फर्किन्छन् राजा, के छ, के भन्दैछन् पार्टीका अध्यक्षहरू?
अब पार्टीको अध्यक्षज्यूहरूले चाहिँ भन्दै हुनुहुन्छ अब चाहिँ नि अब राजा चाहिँ लिएर आउनुपर्छ। पार्टीको अध्यक्षले मात्रै भनेर भएन, हामी नेपाली जनताहरू पनि एक भएर चाहिँ नि सबैजना एक भएर चाहिँ राजा ल्याउनुपर्छ। राजा ल्यायो भने संस्कृतिहरू पनि मासिने होइन। अहिले धेरै संस्कृतिहरू हाम्रो चाहिँ नि धर्म कर्ममा पनि धेरै चाहिँ मासिरहेको छ। अनि धर्म कर्ममा मासियो, हजुरको चाहिँ नि पुरानो पुरानो मठ मन्दिरहरू सबै चाहिँ नि पुरेर राखेका छन्। नेताहरूले चाहिँ त्यसमाथि घर बनाउनु खोजिरहेछन्। अब हामी चाहिँ नि नेताहरूलाई भन्यो भने हाम्रो लडेर जाग्छन्। अब जाग्ने भन्दाखेरि चाहिँ नि अनि त्यही भएर चाहिँ नि हामी चाहिँ राजा ल्यायो भने चाहिँ नि संस्कृति सबै मूल्यहरू सबै चाहिँ धरोहरहरू बच्छ भन्ने आश छ बाबु।
हजुर, जस्तो कि यति बेला हुन त तपाईँले राजा फर्काउनको निम्ति बलिदानै दिइसक्नुभयो, सुनको सिक्री नै हराउनु भयो होइन।
हजुर हजुर हजुर।
अब त्यो यसो गरी सडकमा आइराख्नु भएको छ, तर तपाईँहरूलाई चाहिँ आन्दोलन गर्ने तपाईँका अभियन्ताहरूले, कमान्डरहरूले चाहिँ धोका दियो भन्छ नि त। गणतन्त्रमा गएर मन्त्री पनि खाने, सांसद पनि खाने, गणतन्त्रको पक्षमा वकालत पनि गर्ने, अनि राजा राजा भन्न हिँड्ने तपाईँलाई धोका दियो भन्छ। के बुझ्नु भएको छ यो बारेमा?
होइन, यो बारेमा चाहिँ त्यो चाहिँ सबै फोकटको कुरा हो। सबैजना चाहिँ कसको पार्टीमा गयो के गयो, गणतन्त्रमा आएर मन्त्री भयो भन्ने त्यो फोकटको कुरा हो होइन।
राजेन्द्र लिङ्गदेन त मन्त्री हुनुभयो नि त, उप प्रधानमन्त्री गणतन्त्रको। हेर्नुहोस् त
मन्त्री भने केही गर्छु भनेर गएको हो, त्यो ठाउँमा म काम गर्छु लड्छु भनेर गएको हो नि, लडाउँछु भनेर गएको हो नि।
होइन नि त, गणतन्त्र केही गर्छु त्यो ठाउँमा गएर म काम गर्छु भनेर चाहिँ जान्छु भनेर लड्छु भनेर जानुभएको। लड्छु भनेर जाँदाखेरि चाहिँ नि अब चाहिँ नि उहाँलाई पनि अब चाहिँ गणतन्त्रले अहिले आपसी आप झगडा गरेर उहाँहरूले निकालेर चाहिँ पठाइदिइहाल्नु भयो।
त्यहाँ गएर तपाईँको दर सुलार लगाएर त छोड्यो नि तिनीहरू।
के छ अब आउँछन् त राजा यसो गरी सडकमा? हेर्नुहोस् त, त्यति बेलाको तपाईँहरूको आन्दोलन कति ठुलो थियो। हिजो आज त हेर्नुहोस् त 2000 3000मा सीमित हुनपर्ने अवस्था, 4000 5000मा सीमित हुनपर्ने अवस्था आयो। जनताहरूबाट पनि राजापतिको वितृष्णा हराउँदै गएको हो कि कति जानु त्यो आन्दोलनमा भन्ने इरिटेट भएका हुन्, के हो यो?
होइन, इरिटेट भएको होइन, यो समयले गर्दाखेरि नभ्याएर चाहिँ गाउँको दाजुभाइहरू चाहिँ दाजुभाइहरू नभ्याएर नआउनु भएको। जतिले भ्याउनु भएको छ त्यति आउनु भएको छ।
अब आउँछन्,
हाम्रो काठमाडौँको बासिन्दाहरू पनि एकचोटि नै उठ्न पर्यो, जाग्न पर्यो। काठमाडौँकोहरू पासाहरू चाहिँ उठ्न पर्यो। पासाहरू उठ्दा नि उठ्नु भएन, किन नउठ्नु भएको हो? यो देशलाई चाहिँ नि हजुरहरूले चाहिँ नि अब चाहिँ काठमाडौँको बासिन्दा नेवार दाजुभाइ होइन दाइ, सबैजना चाहिँ नेवार दाजुभाइहरू चाहिँ उठ्न पर्यो।
सबै आउनु पऱ्यो। अब
हजुरहरू उठ्नु भयो, देशको माया जति हुन्छ जति सबै आउनु पर्यो।
देशको माया हुने जति सबै आउनु पऱ्यो।
संस्कृतिहरू हजुरहरूले एकदम मान्नुहुन्छ, संस्कृतिहरू जोगाउनलाई भए पनि हजुरहरू चाहिँ उठ्न पर्यो।
जस्तो कि तपाईँहरूको यो आन्दोलनको कमान्डर मानिएका होइन, राजतन्त्रको पक्षमा लामो समयदेखि खर वकालत गरिराख्नु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष कमल थापालाई त प्रहरीले बुट बजार्दै घोग्रे ठ्याक पार्यो नि आज, के भन्नुहुन्छ?
घोग्रे ठ्याक पारेको त घोग्रे ठ्याक त पारे होइन, लिएर जानुभएछ त
पारेकै हो, हामीले हामीसँग भिडियो छ।
ठिकै छ। अब उहाँले पारे पनि हजुरले चाहिँ यो चाहिँ यो झिल्को हो, यो आगोको झिल्को हो।
लग्यो भने हामी
यो झिल्को आगोको झिल्कोले चाहिँ ठुलो रूप लिन्छ।
झिल्कोले जे पनि हुनसक्छ। अब
अब हजुर
भनेपछि कमल थापालाई घोग्र्याएर आगो लायो होइन त सरकारले। अब राजावादी
सरकारले लायो, अब चाहिँ अब जनताहरूले लाउन मात्रै बाँकी छ।
जनता आउँछ नि,
अब जनता लाउनु डढेलो बन्छ, बनिसक्यो।
डढेलो बन्छ त त्यो आगोको झिल्को? अब फासफुस हावाले उडाएर कतै पुर्याइहाल्ने हो कि हो यो?
अब पुऱ्याउँदैन, पुऱ्याउँदैन बाबु, पुऱ्याउँदैन। हजुर ढुक्क हुनुहोस्, हाम्रो चाहिँ दाजुभाइ जनताहरू सबैजना हुन्छ, ढुक्क भएर बस्नुहोस्। यो सानो झिल्कोले ठुलो रूप लिन्छ।
पार्टी अध्यक्षलाई नि त्यसै पक्राइ गरेर लगाउँदा तपाईँहरूको केही प्रतिक्रिया त हुनुपर्थ्यो, तर आज निर्दय भएर बसेको छ नि त यो समूह।
होइन, अब हामी चाहिँ जतिखेर जबरजस्ती गरेर पनि हुँदैन। उनीहरूले चाहिँ कति दिनसम्म पावर लगाइरहन्छन्।
तिनकुने घटनाले मुटुमा अलिकति चिसो पारेको जस्तो पनि देखियो होइन त राजावादीहरूको बिचमा।
छैन? त्यो त उहाँहरूले नै गरे हो, त्यो हामीले गरेको होइन नि, उहाँले गरेको होइन नि, त्यो सरकारकै मान्छे आएर सरकारले नै गराएको हो नि। छ छटा बसेर तपाईँको त्यो
सरकारले गरेको, हामी त त्यसै झन् उग्र भएर।
हामीले त कहाँ त्यसो
ओके, हामी तिनकुनेतिर नफर्क्यौँ। जस्तो कि अब यति बेला तपाईँहरूलाई विशेष गरी राजावादी समूहलाई विपक्षी दलहरूले के आरोप लगाउँछ भने मिलेर बसेको समाजलाई भड्काउन आए, फर्किँदै नफर्किने राजाको सपना देख्न थाले भन्छ। के छ त सम्भावना छ अहिले?
त्यो भनेर
चुनाव लडेर आयो भने त दुई तिहाई पुग्यो भने जुन दिन राजावादी समूहको दुई तिहाई पुग्छ त्यही दिन राजा फर्किहाल्छ। चुनाव लड्नतिर चाहिँ ध्यान नदिने, सङ्गठन विस्तारतिर ध्यान नदिने, सडकमा विद्रोह गरेर हुन्छ र भन्छन् नि।
अब यस्तो भयो कि अब हजुरको चाहिँ नि सबैजना धेरै जसो जनताहरू अब उठ्दैछन्, हतार नगर्नुहोस्, बिस्तारै बिस्तारै जनताहरू उठ्दैछन्।
के उहाँ
भ्रष्टाचार बढिरहेछ, अनि हाम्रो चाहिँ नि विदेश लान्छु भनेर चाहिँ नि के अरे बेचिरहेछ, जनताहरू सबै बेचिरहेछन्।
जनता सबै बेचिरहेछन् दिनको पचासौँ।
अब बिस्तारै बिस्तारै अब त्यो जनताहरूले कुरा बुझ्दै हुनुहुन्छ, पहिलाको भन्दा धेरै कुरा बुझ्नु भएको छ। पहिला पहिला त राजाले यस्तो गर्यो यस्तो गर्यो भन्थे, अब त जनताहरूले त ए हो र भन्थे पहिला, अहिले त होइन रहेछ, यो झुट रहेछ, गणतन्त्र धोका रहेछ भनेर चाहिँ भन्न थालिसके। अब।
जस्तो कि 240 वर्ष राज संस्थाले नेपालमा राज्य गर्यो, असफल भयो, खासै ठुलो काम गर्न सकेन।
30 वर्ष पञ्चायतले गर्यो,
30 वर्ष जति पञ्चायत शासनकाल भयो, त्यसमा प्रत्यक्ष रूपमा राजाले शासन गर्यो, त्यसमा पनि असफल भयो। त्यसभन्दा पछि गणतन्त्र आयो, गणतन्त्रको 18 वर्ष हेर्दाखेरि त असफलै भयो भन्नुपर्ने अवस्था छ, तर फेल भइहाल्यो भन्ने अवस्था त छैन नि त। फेरि जनताले आफैले आफ्नो शासक चुन्न पाउने, छान्न पाउने, परिवर्तन गर्न पाउने अधिकार रहँदा रहँदै मैले छानेको शासक चाहिँ तिमीहरू सबैले स्वीकार्नुपर्छ भन्ने व्यवस्था तपाईँहरू फर्काउन खोज्दै हुनुहुन्छ। जनताले स्वीकारला नि त। हेर्नुहोस् त, आफैले छानेकाहरूको त विरुद्धमा त विद्रोह गर्दैछन् भने अरू कसैले छानेर राखिदिएको गर्भबाट कसैको मनोरञ्जनबाट जन्मिएका सन्तानलाई राजा मान्ने, आफ्नो शासक मान्ने व्यवस्थालाई मान्लान् त जनताले स्वीकार्लान्?
जनताले स्वीकारेर त जनताहरू आइरहनु भएको छ नि, नस्वीकारे भए त आउँदै आउनुहुन्थेन नि जनता।
उल्लेख्य उपस्थिति देखिएन नि त।
राजा सुन्नु न,
40,000 जति गणतन्त्रवादी ओर्लिँदाखेरि 4,000 जति राजावादी ओर्लिँदा रहेछन्। हुन त मैले यहाँहरूको जेठ 15 गतेकोलाई भनिनँ, यहाँहरूको त्यो दिन व्यापकै उपस्थिति थियो, तर गत चैत्रको 15 गते यहाँहरू तिनकुनेमा 4,000 ओर्लेर विध्वंस गर्न थाल्नुभयो, 40,000 जति ल्याएर यता गणतन्त्रवादीले काठमाडौँ कब्जा गर्यो त्यो दिन। हेर्नुहोस् त, त्यो हुँदै गर्दा गणतन्त्रप्रति अझै पनि मान्छेको आस्था रहेछ, विश्वास रहेछ भन्ने देखियो नि त।
15 गते छैन छैन होइन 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 होइन
राज संस्थाप्रति
त्यो सबै भात मासु भात आएको
15 गते त हाम्रै राजावादीहरूले नै किडन्याप गरेको, राजावादीले नै चाहिँ काठमाडौँ चाहिँ सबै चाहिँ काठमाडौँमा राजावादीले गर्यो।
गरेको
त्यतिखेर चाहिँ गणतन्त्रवादीहरूको जम्मा चाहिँ 500-600 जना थियो, राजावादी 4 लाख 5 लाख थियो। हजुरहरूले पनि देखिरहनु भएको थियो यो अस्तिको 15 गतेको।
कहिलेको कुरा गर्नुभयो?
5 लाख मान्छे थियो र
5 लाख मान्छे थिए र त्यो त गफ मात्रै हुन्छ
थियो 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 त्यतिखेर।
5 लाख मान्छे
नि, राजावादीले नै स्वीकारेका छैनन् त्यो कुरालाई।
होइन होइन बाबु राजा, होइन होइन राजा बाबु यस्तो नभन्नु, टन्नै थिए, बरु गणतन्त्रको चाहिँ थोरै थिए,
उल्लेख्य उपस्थिति थियो गत जेठको 15 गतेमा हामीले नै भन्यौँ गणतन्त्रवादीहरूको उपस्थिति, विशेष गरी एमालेको उपस्थिति देख्दा लाज लाग्यो भनेर धेरैले भने, एमालेकैले पनि भने।
एमाले भन्दा त धेरै थियो, एमालेको भन्दा धेरै थियो।
विशेष गरी एमाले भन्दा गणतन्त्रवादी भन्दा नि
अब बिस्तारै बिस्तारै चाहिँ काठमाडौँ कब्जा हुन्छ, हजुर फिकर चिन्ता नगर्नु भाइ,
ल कहिले फर्किन्छन् त राजा? हजुरले ठ्याक्कै भनिदिनुहोस् आज।
बिस्तारै बिस्तारै फर्किहाल्नुहुन्छ नि, किन हतार गरेको बाबु?
जनता सबै आयो भने
राजा आएपछि सबै ठिक भइहाल्छ नि। हो मेरो भाइ नै आउनुहोस्।
तपाईँ लगातार आन्दोलनमा हुनुहुन्छ होइन?
हजुर
यसअघि सिक्री हराउनु भयो भन्ने चर्चा रह्यो, त्यो हरायो पनि, अब कानमा फेरि सुनकै मुद्रा हालेर आउनु भएको छ, यो डर छ कि छैन हराउँछ भनेर?
हजुर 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 हजुर। अब सबभन्दा ठुलो कुरो नै हरायो सिक्री। सिक्री हराइसकेपछि एक कानको मुन्दा हराए पनि केही टेन्सन छैन राजाको लागि। अब चाहिँ हामी युद्ध गर्न पनि गर्छौँ। अब चाहिँ हामी चाहिँ अब एक भएर जनताहरू एक भएर निस्किन्छौँ हामी। अब हजुरको
अस्ति त फेरि यही आन्दोलनमा पनि सिक्री हरायो भन्ने चर्चा थियो, सिक्री हरायो धेरैको हो, फिर्ता पनि पाइयो।
सिक्री सिक्री नै हराएर फिर्ता नै पाइयो अरे, पायो, म पनि थिएँ, पायो सिक्री पायो भन्नुभयो, आफ्नो त पाइएन सिक्री जस्तो लाग्यो मनमा, ठिकै छ त्यही हो। अब
भनेको यो आन्दोलनले अब राजा फर्किन्छन्, यो के
डाक्टर राजीव शाहलाई अहिले
फर्किन्छ
छ, के अवस्था छ?
समातेको छ यार, त्यसको बाइट ल्याउ न यार।
यो आन्दोलन
डाक्टर राजीव शाहलाई समातेको छ तैँले।
समातिसक्यो?
अँ।
अब बिस्तारै बिस्तारै चाहिँ हजुरको चाहिँ नि अब चाहिँ यो आन्दोलन झिल्का हो, झिल्का भइसकेपछि यो चाहिँ ठुलो रूप लिन्छ हजुर, बिस्तारै बिस्तारै लिन्छ हजुर, चिन्ता गर्नु परेन।
ठिक छ, हामी गर्छौँ एकछिन पछि।
हजुरहरूले पनि धेरै काम पाउनुहुन्छ, धेरै क्यामेरामा खिच्न पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्। अब चाहिँ ठुलो युद्ध हुँदैछ अब।
भनेको हाम्रो काम बन्द कहिले हुन्छ त्यसो भए भन्नुहोस्? हामीलाई यस्तो काम चाहिएको छैन कि देशमा शान्ति होस्, देशमा दैनिक आन्दोलन नहोस्, देशमा शान्त होस् भन्ने चाहन्छौँ हामी पनि।
हो अब हजुरहरूले शान्त हुनुपर्छ, देशमा राम्रो हुनुपर्छ भनेर अहिले भनिरहनु भएको छ। अनि नेताहरूले चाहिँ शान्ति हुनै दिँदैन।
हो, अहिले शान्ति छैन।
शान्ति कहाँ शान्ति छ त हजुर? अब मान्छेहरू सबै विदेश पलायन बेच्दिन, नेपाली दिदी बहिनीहरूलाई, नेपालको दिदी बहिनीहरूलाई भिसामा भन्दै लिएर गएर बेचेका छन्, रोइरहेछन्।
भिजामा पठाइदिए सबै बेचिया छन्।
एउटा बहिनी पोखराको बहिनी रोइरहेछन्। अब यो सरकारले ल्याइदिनु पऱ्यो नि त त्यो बहिनीलाई, तुरुन्तै ल्याएर चाहिँ हाम्रो अगाडि देखाउनु पऱ्यो। अब किन बेचे त्यो नानीलाई? पोखराको नानी रोइरहेछिन्, मलाई जाने यहाँ चाहिँ मलाई चाहिँ आपद परिसक्यो, मलाई पिटिरहेछ, मलाई निकाल्नुहोस् भन्नु पऱ्यो भनिरहेछ बहिनीले। त्यो बहिनीलाई अब कसले निकालिदिने? यहाँ नेपालमा कसले ल्याइदिन्छन्? यही गणतन्त्रले ल्याउनु परेन, यो गणतन्त्रले बेच्नुहुन्छ त हाम्रो दिदी बहिनीहरूलाई। हाम्रो दिदी बहिनीलाई बेचेर साह्रै दुःख पाउनु भएको छ हाम्रो दिदी बहिनीहरूले। त्यही भएर हामी चाहिँ आन्दोलनमा आएको हो।
भनेको तपाईँहरूका नेता, केन्द्रीय नेता धमाधम पक्राउ परिरहेछन् नि अहिले। कमल थापा आज पक्राउ पर्नुभयो, के भन्नुहुन्छ कमल थापालाई अब सरकारले के गर्छ?
हजुर पढ्नुभयो हजुर। अब के गर्नु नि, एकैछिन लगेर राख्नुहुन्छ, छोडिदिनुहुन्छ।
मुद्दा लाग्ला नि त फेरि।
मुद्दा लाग्छ थाहा छ नि तपाईँलाई, तीन कुरे घटना।
सरकार त त्यही हौले बसिरहेको छ।
अनि उहाँले मान्छे मारेको छैन, केही गर्नु भएको छैन, आएर आन्दोलन गरे त हो नि। उहाँ चाहिँ मान्छेले चाहिँ मैले यति मारेँ भन्ने मान्छे त उहाँ चाहिँ हाँसेर हिँडिरहेछ।
खुसी खुसी हिँडिरहेको छ।
मैले यति मारेको हुँ भनेर मञ्चमा बोल्ने मान्छे त छाती फुलाएर हिँडिरहेछ। अनि अब चाहिँ केही नगरेको मान्छेलाई लगेर थुनेर त एक दिनपछि छोड्न परिहाल्छ।
त्यसो भए उहाँहरूलाई कारवाही कहिले हुन्छ? छाती फुलाउनेहरूलाई कारवाही गरेर देखाउँछ त?
हुन्छ,
भोलि राज संस्था आएपछि हुन्छ, त्यो आँट गर्छ राज संस्थाले?
राजा आएपछि भइहाल्छ नि।
राजसत्ता आयो भने त्यो काम चाहिँ अवश्य हुन्छ, यिनीहरूको सेकी सबै झर्छ बिस्तारै।
कसरी हुन्छ भन्नुहोस् त? राष्ट्रपतिको ठाउँमा राजा आउनुहुन्छ, प्रधानमन्त्री त उहाँहरू हो, मन्त्री त उहाँहरू हो, कारवाही कसले गर्ने?
होइन नि, मन्त्री अब राजा आइसकेपछि अब उहाँहरू मन्त्री हुन्न,
भनेको छुट्टै लोकबाट त मन्त्री आउने होइन, प्रधानमन्त्री आउने होइन।
जनताले चुन्न पर्यो नि त। जनता राजा आउनुहुन्छ, राजा सत्तामा बस्नुहुन्छ, अनि जनताले चुनेर प्रधानमन्त्री को हुने? अब चाहिँ नि छ नि त, अब चाहिँ धेरै राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ, बालेन शाह, हर्क साम्पाङ, यो हाम्रो चाहिँ यो गोपी हमाल, सबैजना राम्रा राम्रा मान्छेहरू पनि हुनुहुन्छ नि, उहाँहरू बस्नुहुन्छ नि। अब उहाँहरू चुनाव जनताले चुनाव हालेर पठाउनुहुन्छ, भोट हालेर पठाउनुहुन्छ, उहाँले गर्नुहुन्छ।
अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ होइन, सहकारीको पैसा कसले खायो थाहा छैन, सबै टाउको रवि लामिछानेको टाउकोमा छ।
हजुर,
87 अर्बका कुरा छन्, जीबी राई कहाँ छन् थाहा छैन।
थाहा छैन।
यता गृहमन्त्री पहिलो नैतिकताको पाठ सिकाउनुहुन्थ्यो, गृहमन्त्रीज्यू आज फेरि आफै भिडिभिटा काण्डमा मुछिनु भएको छ।
हजुर,
रवि लामिछानेमाथि राज्यले प्रतिशोधै गरे हो, तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दा?
एकदम हो त्यो,
म मेरो व्यक्तिगत हिसाबले म चाहिँ अब चाहिँ लपञ्च मलाई मनपर्छ नि, किन मन नपर्नु, सबैजना मनपर्छ नि।
रवि लामिछाने मनपर्छ कि पर्दैन तपाईँलाई? किन चाहिँ मन पर्नुहुन्छ भन्नुहोस्?
अब उहाँले चाहिँ नि अब चाहिँ गल्ती छैन छैन भनिरहनु भएको छ होइन। अब मलाई सबै कुरा त मलाई पनि थाहा छैन, मलाई पनि के थाहा हुनु होइन, अलिअलि मिडियामा हेरेर थाहा पाएको हो मैले। अनि ऊ कानुनले चाहिँ नि लगेर थुनेको छ, प्रमाण सम्मान केही पनि छैन भनिरहनु भएको छ, मैले मिडियाबाट सुनेको। अब चाहिँ जीबी राईलाई लगेर थुनेको, अब यत्रो नेताले चाहिँ जीबी राईलाई ल्याएर चाहिँ नि ए यो गल्ती हो कि होइन, यो
कारवाही गर्न सक्दैन।
गृहमन्त्री भयो भने सक्नु पऱ्यो नि त, सोध्नु पऱ्यो नि त।
के हो भनेर गृहमन्त्रीले सोध्नु पर्दैन। गृहमन्त्रीले त्यो नसोध्ने, गृहमन्त्रीले चाहिँ नि जीबी राईलाई नल्याउने, अनि रवि लामिछाने भावलाई चाहिँ नि किन ल्याएन किन ल्याएन भनेर उफ्रिरहनु भएको थियो।
एउटा दोषलाई चाहिँ निर्दोष लाउनु मिल्दैन क्या।
त्यो उफ्रेर मात्रै हुन्छ र? अब आफै चाहिँ नि मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, ल्याएर देखाउनुहोस् न जीबी राईलाई ल्याएर राख्नुहोस् न, अनि वार्ता ल्याएर चाहिँ नि कसको गल्ती हो, रवि लामिछानेको गल्ती हो कि जीबी राईको गल्ती हो, जनतालाई देखाउनु पर्यो नि त ल्याएर।
तर उहाँहरू भन्नुभएको छ कारबाही गरिसक्यौँ हामीले, रवि लामिछानेलाई कारबाही गऱ्यौँ, भोलि सबैलाई गर्छौँ, सहकारी पीडितहरूलाई न्याय दिन्छौँ उहाँहरू भन्नुभएको छ।
गृहमन्त्रीले त 50 लाख कमायो हुन्छ नि त दिनको।
न्याय चाहिँ नि रवि लामिछाने मात्रै खाएको छ त, अरूले नि खाछ नि। उहाँ चाहिँ नि गृहमन्त्रीले उहाँ चाहिँ आफ्नो सांसदहरूलाई केही नगर्ने, गृहमन्त्री
आफ्नो सांसदहरूलाई चाहिँ केही नगर्ने, आफ्नो केही नगर्ने, आफ्नो पार्टीकालाई चाहिँ केही नगर्ने, अरूलाई चाहिँ लगेर थुन्ने। अनि क्या यो पावर भएको चाहिँ पावर देखाएको हो कि यो?
हुन्छ। अब एउटा कुरो,
पावरको कुरो
हो,
काङ्ग्रेसले यहाँ काङ्ग्रेसले के गर्यो भने मान्छे आलम भन्ने मान्छे छुटाउनु मिल्छ त?
चलो क्या यहाँ चाहिँ।
अफ्ताब आलम
अब त आलमलाई लगेर किन छुटायो त? त्यसो छुटाउनै नहुने
उसलाई छुटाउने भने रे,
त्यो त
मान्छे।
अरूलाई थुन्ने भने
सरकारले होइन नि त, अदालतले छुटाएको हो नि त।
यो गणतन्त्र निर्मूलन
यो अदालत पनि काङ्ग्रेसै हो के? अदालत पनि काङ्ग्रेस हो, अदालत पनि एमाले हो, सबै एमाले, काङ्ग्रेस एमाले सबै अदालतै हो।
मिडियाको मात्रै काम हुन्छ र हुँदैन नि यो कुरो त।
सबै उनीहरू नै होला बा,
तर अदालतले भने मान्नुपर्छ, मानहानि हुन्छ, अदालतको निर्णय नै अन्तिम निर्णय हो नि त, सर्वोच्च संस्था अदालतले त गर्छ नि त।
अदालतलाई छोडिसक्यो त रवि लामिछाने त्यस्तै कुरो गर्नु भने त
उस उहाँहरूकै कार्यकर्ता हो सबै के,
अब यस्तो गर्नु न, अब अदालतले छोड्या हो, किन छोड्यो त? अब त्यो कानुनले छोड्यो त ल मान्नै पर्छ, ठिकै हो। उसको चाहिँ नि माथिदेखि तलसम्म हेर्न पर्यो नि त। भोलि हामीले ल थुन्यो भने थुन्या थुन्या गर्ने, अनि जसको मान्छे छ त्यसलाई चाहिँ छोडिदिने, त्यो त भएन नि त। अब त्यो त्यसो गर्न त भएन भन्न चाहन्छु।
गृहमन्त्री 50 लाख हेर्नुहोस्, दैनिक 50 लाख उठाउने गृहमन्त्री, तर उहाँले मिडिया अगाडि के भन्नुभयो, मलाई अन्याय भयो, मिडिया साथीहरू न्याय दिनुहोस्।
ल हजुर,
अब देशमा गृहमन्त्रीले नै मिडिया माझ गएर न्याय मागिरहनु भएको छ, कसरी भन्नुहुन्छ ल, यसलाई कसरी हेर्नुहुन्छ?
अब न्याय कसले, अब कसरी न्याय दिने? अब मान्छे ल थुन्ने, अब हजुरलाई कसरी न्याय दिने?
50 लाखले पुगेन, 1 करोड दैनिक दिनुहोस् अनि न्याय हुन्छ क्या उहाँलाई।
अब हजुरले चाहिँ त्यो जति मान्छे लगेको छ त्यो मान्छे एउटा बहिनीलाई लगेर बेचिया छ, त्यो बहिनीलाई ल्याएर यहाँ
होइन गृहमन्त्रीको 5 लाख रुपियाँ चाहिँ दिनमा ढल्टीमा हुनुपर्दो रहेछ क्या।
काठमाडौँमा ल्याएर चाहिँ नि हजुरले चाहिँ त्यो बहिनी, त्यो पोखराको बहिनीलाई चाहिँ नि बहिनीलाई चाहिँ काठमाडौँकोमा ल्याएर चाहिँ त्यो बहिनीलाई ल्याएर यहाँ राख्नु होला, अनि यहाँ ल्याउनुहोस्, अनि माफी माग्नु होला, अनि जनताले माफी दिन्छन्।
5 लाख खातामा हुनु पर्यो, हातमा कि खातामा
गृहमन्त्रीको यो होला त, पत्याउन सकिन्छ? दिनको 50 लाख चाहिँ कसरी हुन सक्छ? के लाग्छ तपाईँलाई?
नभए किन भन्थ्यो होला र?
नभए किन भन्छ मिडियाले फुकिराखेको छ नि त, तपाईँहरूले जस्तै मिडिया खिच्ने हो कि नभएको कुरो भने किन झुटो घरमै आरोप देखाउने मान्छेलाई हामीहरूले?
नभएको भए कसरी थाहा हुन्छ त? होला होला, पक्कै होला। नभएको भए यही मिडियाले भनेको त हो, झुटो कुरो मिडियाले बोल्दै बोल्दैनन्।
हामीले भनेकै होइन,
मिडिया
तपाईँहरूले भन्नु पऱ्यो नि त झुटो भनेको।
तपाईँहरूले भने हो।
हामीले खाएको हो, हामीले 1 रुपियाँ खाएको छैन।
भनेको चौथो अङ्ग हो, चौथो अङ्ग हो मिडिया भनेको। मिडियाले कहिले पनि झुटो कुरो बोल्दैनन्, मिडियाले भनेको कुरा हो।
तर उहाँले भन्नुहुन्छ यो झुटा हो, यो गलत हो, यो उहाँ निर्दोष हुनुहुन्छ, उहाँको पार्टीले भन्यो।
चोरले जहिले पनि मेरो खुट्टा यहाँ सुन्नुहोस्, आफ्नो मान्छे बचाउनलाई त जे पनि भन्छ नि।
पार्टीले त भनिहाल्छन्, जसले पनि भनिहाल्छ, आफ्नो मान्छेलाई बचाउन जे पनि भन्छन् नि।
एउटा कुरो, आफ्नो मान्छे बचाउनलाई जहिले पनि हजुर
भनेको अबको राजा को हो भन्नुहोस् ठ्याक्कै, ज्ञानेन्द्र शाह कि अब उहाँको नाति हिरेन्द्र,
नाति हुनुपर्छ।
होइन, पहिला ज्ञानेन्द्र शाह राजा हुनु पर्यो, अनि उहाँले राजा भएर चाहिँ नि उहाँ चाहिँ ज्ञानेन्द्र शाह राजा हुनु पर्यो पहिला सुरुमा।
को हुनुहुन्छ ल भन्दा राजा?
अनि उहाँ भइसकेपछि 1-2 महिना उहाँ राजा भएर बस्नुहुन्छ, अनि 1-2 महिनापछि नातिलाई चाहिँ नि हस्तान्तरण गर्नुहुन्छ।
जेठो छोरो हुनु पर्दैन फेरि त्यसपछि राजा नियम त त्यो हो नि त।
त्यसपछि त जेठो छोरो हुनु पर्ला, जेठो जेठै आउँदै।
जेठो जेठो त किन हुनु त?
होइन नि, पारा
पागलै भइसक्यो नि, पागललाई किन दिने हामीहरूले?
नाति पनि जेठै हो।
पारा नगर चुप लाग्नु न तपाईँ।
पारस पागलै हो नि।
अनि पारस शाहलाई चाहिँ नि उहाँले चाहिँ म बन्दिनँ होइन, पारस शाह म बन्दिनँ, म राजा बन्दिनँ, म राजा बन्दिनँ, म राजा बन्ने इच्छा छैन भन्नुभएको छ।
जस्तो अब जेठ 19 गते राज दरबार हत्याकाण्डको दिन नजिकै छ, भोलि नै हो ठ्याक्कै भन्नुपर्दा।
हजुर
त्यहाँ पूजाआजा गर्ने हिमानी शाहीले पूजाआजा गर्ने शाहले पूजाआजा गर्ने परिवार राजपरिवार सहित भनेर आइरहँदा त्यहाँ मन्दिरमा ढोका लगाइयो भन्ने कुरा अहिले समाचार जुन बाहिर आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हिमालय शाह हजुर।
अब नारायणहिटी वरपर जान पनि बन्देज होला जस्तो देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब कसरी हेर्नु, मान्छेलाई चाहिँ दशा लागिसकेपछि जग पनि हल्लिसक्यो गणतन्त्र, मान्छेलाई दशा लागिसक्यो, दशा लागिसकेपछि अनेक अनेक बुद्धिहरू गर्छन्, मान्छेको मनस्थिति भ्रष्ट भइसक्यो। अब बिस्तारै बिस्तारै गरेर चाहिँ नि भ्रष्ट भइसकेपछि मान्छेहरू चाहिँ नि भ्रष्टले चाहिँ नि मान्छेलाई भइसक्यो। अब यिनीहरूलाई चाहिँ नि दशा लागिसक्यो हजुरको।
जस्तो अब अन्तिममा तपाईँलाई त के भन्छन् भने भाइरल हुनलाई अझ फेरि आन्दोलनमा मात्रै हिँड्नुहुन्छ भनेर भन्छन् कि, जस्तो धेरैले कमेन्टहरू गर्नुहुन्छ भने राजा ल्याउनु होइन, उहाँलाई त भाइरल हुन टिकटकमा बरु लाइभ बस्न त्यस्तो लागि हो भनेर भन्नुहुन्छ।
हजुर हजुर
यसलाई के कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
होइन होइन, म त यो भाइरल हुन्छु भन्ने थाहा पनि थिएन होइन, मलाई कसरी भाइरल हुन्छ भन्ने थाहा पनि थिएन। त्यो सालाले सिक्री लुटिहाल्यो, त्यसले गर्दाखेरि मलाई पनि टेन्सन भयो, 7 लाख रुपियाँ च्याट भयो। अब लास्टमा आएर सुनको ठाउँमा सुन लाउनु नपाएर गोली लाएर हिँडेको छु हेर्नुहोस्। अब त्यसले चाहिँ के गर्यो भने को होइन होइन, रिसले रिस उठ्यो अनि यसो झर्को लाग्छ, अरूहरूले सुन लगाएको देख्छु, सुन लगाएको देखिन्छ, सुन लगाइसकेपछि चिसो मनमा पर्छ अनि साले भन्नु मन लागिहाल्छ।
त्यो के सालो नाता पर्छ तपाईँको त्यो सुन लग्ने? ए रिसले भन्नुभयो। त्यसलाई भेट्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँले? भेटिहाल्नुभयो कुनै युगमा, ल भनौँ तपाईँको सुन लग्ने, के गर्नुहुन्छ?
अर्को अब के गर्ने, अब धन्यवाद भन्ने, अब के गर्ने, अब अर्को जुनीमा के गर्ने, अहिले के गर्नु, अब त्यसलाई अब ल्याइदिने होइन बाबु, अब के गर्नु अब।
तपाईँको पछिल्लो समय व्यस्तता त अति नै बढ्यो भन्छन्, म्युजिक भिडियो पनि खेल्नुभयो नि तपाईँले, अनि के यो कसरी आयो म्युजिक भिडियोमा जाने अवस्था आइसक्यो एकाएक, राजा आउने कहिले कहिले तपाईँ चाहिँ आइहाल्नु भयो होइन अगाडि, यसलाई कसरी हेर्नु भएको छ?
खेले खेले होइन, राजा पनि आउनु भएको छ, म्युजिक भिडियोमा पनि मलाई बोलाउनु भयो भाइहरूले, सानो सानो रोल खेलेको छु।
ए कस्तो लाग्यो पहिलो म्युजिक भिडियो खेल्दा?
जिन्दगीमा पहिलोचोटि खेल्दा त धेरै मजा आयो, राम्रो राम्रो मजा आयो एकदम।
यो के बडी सडी देखाउने पनि थियो के त्यो सिन?
छैन छैन, कोट सोट लगाएको छ त्यो चाहिँ नि। म चाहिँ त्यहाँ चाहिँ नि अब चाहिँ नि अरू चाहिँ भर्खर भर्खर केटा, म चाहिँ नि अलिक बुढो मान्छे भएँ, अनि म चाहिँ त्यहाँ चाहिँ सबैलाई चाहिँ सम्हालेको जस्तो गरेर देखाएको छ।
ए कस्तो लाग्यो त्यो खेल्दा अब अन्तिममा भन्नुपर्दा?
एकदम रमाइलो लाग्यो, आनन्द लाग्यो मलाई त त्यो म्युजिक भिडियो खेल्दा। हजुरहरूले पनि सबैजनाले यसो हेरिदिनु होला, यसो चाहिँ टिकटकमा हजुरहरूले पनि बनाउनु होला, लाइक सेयर फलो गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।